कालिम्पोङ भारतीय गोर्खा परिसङ्घ क्षेत्रीय समिति। तपाईँहरूलाई यादै छ, यो आजादीको अमृत महोत्सव भारतभरि मनाइरहेको छ विभिन्न रूपमा र 1857देखि लिएर 1947सम्म जति पनि शहीदहरू भए, स्वतन्त्रता सङ्ग्राममा लड्ने मर्ने शहीदहरू छन्, उहाँहरूलाई स्मरण गर्ने सबै जग्गामा यसरी कार्यक्रमहरू भइरहेको छ। तपाईँहरूलाई यादै छ, हिजो मात्रै हाम्रो यहाँ टाउन हलमा स्वर्गीय रामसिंह ठकुरी, जसले जनगणमनको धुन बनाउनु भएको थियो, त्यो मात्रै होइन, उहाँको धेरै अरू पनि योगदान थियो र उहाँको स्मृतिमा उहाँकै पुत्रको अध्यक्षतामा हिजो एउटा कार्यक्रम टाउन हलमा सम्पन्न भएको छ। र यही अमृत महोत्सवको उत्सव पारेर अमृत महोत्सवको उपलक्ष्यमा भारतीय गोर्खा परिसङ्घ कालिम्पोङ क्षेत्रीय समितिले पनि एउटा जमर्को कसेको छ। हाम्रो स्वतन्त्रता सङ्ग्रामी शहीद मेजर दुर्गा मल्ल, जसलाई 1944 सालमा ब्रिटिस शासनले झुन्ड्याएर हत्या गरेको थियो, उहाँको स्मरणमा देशको विभिन्न ठाउँमा उहाँको शालिग निर्माण गर्ने तथा अन्य कार्यक्रम भइरहेको छ। पार्लियामेन्ट परिसरमा 2004 सालमा उहाँको एउटा विराट शालिग निर्माण गरिएको थियो र त्यसरी नै गोर्खे सन्तानको प्रतिनिधिको रूपमा उहाँले गोर्खाहरूको आफ्नो बलिदानको बारेमा उहाँको स्मरण गर्दै गोर्खा जातिको बलिदान के के थियो भन्ने सम्झना गराउनको निम्ति हामीले कालिम्पोङमा पनि उहाँको एउटा शालिग निर्माण गर्ने अठोट गरेर कार्यक्रम सुरु गरेका छौँ। र आगामी 25 अगस्तको दिन त्रिकोण पार्क थानाको अगाडि त्रिकोण पार्क परिसरमा उहाँको एउटा भव्य शालिग निर्माण गर्न गइरहेका छौँ र त्यस विषयमा डिटेल जानकारी हाम्रो सचिव महोदयले तपाईँहरूलाई दिनुहुनेछ।
धन्यवाद अध्यक्ष महोदयलाई। आज यो आज 18 तारिक अगस्त महिनाको 2022 को दिन हामीले एउटा प्रेसको माध्यमबाट कालिम्पोङका समस्त जनसाधारण सबैलाई एउटा सन्देश दिन गइरहेको छौँ कि आगामी 25 तारिक अगस्त 2022 को दिन कालिम्पोङमा हामीले शहीद दुर्गा मल्लको सालिग स्थापना गर्ने तय गरेको छौँ। लगभग 12 फिटको सालिग, टोटल मिलाएर लगभग 15-16 फिटको ठुलो विशाल सालिग हामीले वहाँ स्थापना गर्नेछौँ त्रिकोण पार्क परिसरभित्र। यसको लागि यो जमर्को हामी 2016देखि नै हो, तर बिचमा कतिपय कारणवश जग्गा नपाउने कारणले गर्दाखेरि अनि बिचमा कोरोना या पोलिटिकल सिनेरियोले गर्दाखेरि हामीले यो कार्यक्रम गर्नु दिएको थिएन। यसपालि हामीले यो नयाँ कमिटी गठन गर्नुको बादमा दुई तीनपल्ट हाम्रो कार्यकारी समितिको सभामा यो रेजोल्युसन पास गर्नुको बाद हामीले गत 27 तारिक जुलाई महिनाको दिनै हामीले नगरपालिका अध्यक्षलाई विवरण हामीले यो प्रेस विज्ञापन चढाएका थियौँ, उहाँलाई एउटा मेमोरेन्डम। बडा खुसीको साथ उहाँले हाम्रो मेमोरेन्डमलाई स्वीकार गरेर चाहिँ जग्गा पनि निर्णय गरिदिइहाल्नु भयो उहाँले। त्यो हामीलाई बडा खुसी लाग्यो। पहिला त हामीले टाउन हल परिसरमा भनेको थियो, उहाँले पनि टाउन हल परिसरमा तपाईँहरूको उचित हुँदैन र यो जग्गा दिन्छु, त्रिकोण पार्कलाई रिनोभेसन गर्नुपर्नेछ, ब्युटिफिकेसन गर्नुपर्छ, त्यसमा पनि तपाईँले शालिग स्थापना गर्नुहोस्, त्यो एकदमै राम्रो हुन्छ भने कालिम्पोङमा एउटा इन्ट्रेन्स दरवाजामा डोर्समा शालिग निर्माण गरेर एउटा कालिम्पोङमा नयाँ चिज त्यहाँ भएर कालिम्पोङ ब्युटिफिकेसन अझै सुन्दर हुन्छ भन्ने पनि हामी चर्चा गरियो। यस सन्दर्भमा अध्यक्ष महोदयले भनिहाल्नुभयो, यो वर्ष गत वर्ष मार्च महिना 2021देखि भारत 75 वर्ष पुगेको कारण आजादी अमृत महोत्सव देशभरि मनाइरहेको छ भने कालिम्पोङमा पनि मनायो, हिजो अस्ति विभिन्न सङ्घ संस्थाले मनायो, हामीले देखिरहेका छौँ। हिजो पनि रामसिंह ठकुरीको उपलक्ष्यमा उहाँको योगदानको लागि कदर गर्दै हिजो एउटा कार्यक्रम भयो। त्यसलाई निरन्तरता त्यो हामीले अमृत महोत्सवलाई महत्त्व दिँदै स्वतन्त्र सेनानी शहीद दुर्गा मल्ल, मेजर शहीद दुर्गा मल्लको सालिग स्थापना गर्ने जमर्को कस्यौँ। सँगसँगै अन्य सङ्ग्रामीहरूलाई पनि हामी उस दिन स्मरण गर्नेछौँ। यो प्राय प्राय हामीले हर वर्ष नै गर्छौँ र यसपालि भव्य रूपमा यो पालन गर्नेछौँ। यसको निम्ति धेरैले नै हामीलाई सहयोग गर्दै आएको छ। अनि हामी यो सालिग निर्माणले देशलाई यो सन्देश दिन चाहन्छौँ कि भारत आजाद भएको 75 वर्ष पुग्ने जलसे पनि भारतीय गोर्खाहरूको योगदानको अहिलेसम्म सरकारले कदर गरेको छैन। यो पनि सन्देश दिन चाहन्छु। भारत स्वतन्त्रमा हाम्रा गोर्खा सङ्ग्रामीहरूले, शहीदहरूले आफ्नो बलिदान दिएर भारत देशलाई आजाद गरायो। त्यसमा गोर्खाको योगदान पनि कदर होस् भन्ने हामी यो सरकारलाई सन्देश दिन चाहन्छु। यो सालिग स्थापनाको त्यो उद्देश्य पनि। अर्को उद्देश्य के हो भने हाम्रो समस्त क्षेत्रमा यहाँ कालिम्पोङमा विशेष गरी नयाँ पिँढीहरूले दलबहादुर गिरीको स्टेचु त्यहाँ छ, पर नोबेल परिसरमा जङ्गबीर सापकोटाको छ, यो अन्य केही जग्गा पनि होलान्, र उहाँहरूलाई अहिलेसम्म हाम्रो नयाँ पिँढीले चिनेकै छैनन्। कति कुरा त सुन्नुमा यहाँ आउँछौँ, यो रातिको एउटा ट्राफिक पुलिस भनेर पनि एउटा खिल्ली उडाएको हामी सुन्छौँ कतैबाट कतै कतैबाट। त हाम्रो उद्देश्य यो पनि हो, 25 तारिक बलिदान दिवस पालन गर्ने उद्देश्यले नयाँ पिँढीलाई हामी सन्देश दिन चाहन्छौँ, भारत स्वतन्त्र योगदानमा हाम्रो बुजुर्गहरूले, गोर्खाहरूले कस्तो योगदान दिएको छ भन्ने त्यो पनि हाम्रो उद्देश्य रहन्छ। र ताकि आउने भावी पिँढीहरूले जानोस् कुनै समयमा कि होइन हाम्रो गोर्खाहरूले पनि, हाम्रो बाउ बाजेहरूले पनि गोर्खा भारत सङ्ग्राममा स्वतन्त्रको लागि लडेको रहेछ भन्ने त्यो पनि हामी सन्देश दिन चाहन्छौँ। र आगामी कार्यक्रम 25 अगस्तको दिन हामी 10 बजीदेखि सुरु गर्नेछौँ। यस कार्यक्रममा हामी समस्त कालिम्पोङका विशेष गरी स्कुलको छात्र छात्राहरूलाई निमन्त्रणा गर्नेछौँ। उहाँको सहयोग सहभागी हामी चाहन्छौँ, किनभने कुनै पनि कार्यक्रम, ऐतिहासिक कार्यक्रम गर्दाखेरि सबैको एउटा सहयोग यानि योगदान रहोस् भन्ने हाम्रो उद्देश्य रहनेछ। सँगसँगै अन्य संस्थाहरूलाई हामी निम्ताउनेछौँ। र यो कार्यक्रम बिहान 10 बजीदेखि सुरु हुनेछ। पहिला दुई उसमा काम हुनेछ। नम्बर 1 कार्यक्रम हुनेछ। पहिला कार्यक्रम हामी सालिग निर्माण भन्दा पहिला जो हामी जति सङ्ग्रामीहरू छन्, स्वतन्त्र सङ्ग्रामी सेनानीहरू छन्, उहाँलाई हामी खदारोपण गरेर हामी सालिग निर्माणमा लगभग 11:30 बजे पुग्नेछौँ। ठिक 11:30 बजे हामी सालिगको निर्माण गर्नेछौँ, त्यहाँनिर त्यहाँ उद्घाटन गर्नेछौँ। त्यसको बादमा यस उद्घाटनमा हाम्रो प्रमुख रूपले भारतीय गोर्खा परिसङ्घका राष्ट्रिय अध्यक्ष मनिष तामाङलाई हामी आमन्त्रित गरेको छौँ भने त्यसमा हाम्रो सहयोग गर्ने नगरपालिका अध्यक्ष पनि उसमा सामेल हुनेछन्। त्यसको पश्चात हामी लगातार जङ्गबीर सापकोटा अब दलबहादुर गिरीको सालिग हुँदै हामी उसमा जानेछौँ। पारामाउन्ट स्कुलको अगाडि शहीद रोशन राईलाई पनि हामी स्मरण गर्नेछौँ। त्यसको बादमा हामी सिधै हलमा गएर प्रवेश गरेर हलमा कार्यक्रम, बाँकी कार्यक्रम हलमा हुनेछ। हलमा हामी दुर्गा मल्लको विषयमा डकुमेन्ट्रीहरू बनाउनेछौँ। त्यहाँ सानो सानो स्कुलको नानीहरूलाई लिएर सानो सानो एक दुईवटा कार्यक्रम गर्छ, लामो कार्यक्रम हुने छैन। र हाम्रो महिलाहरूले पनि उहाँको प्रदर्शन गर्ने, आफ्नो कार्यक्रम प्रसार गर्नेछ। र लगभग 1.5 घन्टा 2 घन्टाको बिचमा हामी हलको कार्यक्रममा समाप्त गर्नेछौँ। र यो आजको प्रेसको माध्यमबाट हामी सबै साधारण जनतालाई हामी आह्वान गर्दछौँ, यस कार्यक्रम ऐतिहासिक कार्यक्रममा तपाईँहरू सामेल हुनुहोस्। सँगसँगै आजको डिजिटल युगमा कसैलाई चिठी पत्र दिएर हामी सन्देश दिनु आवश्यकता बुझिँदैन। र जति पनि कालिम्पोङका आजीवन सदस्यहरू छन् उहाँहरूलाई पनि उक्त दिन आएर यस ऐतिहासिक कार्यक्रममा सामेल भई यो कार्यक्रमलाई सफल बनाइदिनुहोस् भनी हामी नम्र निवेदन आजको प्रेस माध्यममा टक्राउँदछौँ।
सुन्नुहोस् न, तपाईँहरूले अब यत्रो यो ठुलो कार्यक्रम गर्नुहुँदैछ है, यसको यो फन्डिङ होइन, आर्थिक सहयोग चाहिँ तपाईँहरूले कसरी गर्नुहुँदैछ?
बडा इम्पोर्टेन्ट क्वेसन हो। आजको जमानामा पैसा बगैर केही पनि काम हुँदैन। अनि कालिम्पोङको सन्दर्भमा भन्नुपर्दा हामी त हाम्रोमा पैसै छैन आजको दिनमा। हामीले कार्यक्रम सङ्गठन चलाउँदा, यस्तो राष्ट्रिय सङ्गठन चलाउँदाखेरि धेरै सदस्यबाट, हाम्रो सदस्यहरूबाट नै हामीले यो अनुदान उठाएर आफ्नो यथाशक्ति गरिरहेको छ भने यो बहुत ठुलो कार्यक्रम हो। यसमा अनुदान उठाउने कार्यक्रममा सहयोग, यसलाई अनुदान त भन्दैनौँ हामी, एउटा यो ऐतिहासिक कार्यक्रमको लागि आफ्नो योगदान स्वेच्छाले योगदान दिने साथीहरू धेरै छन् र हामीले एउटा रसिद बुकहरू छापेको छौँ। एउटा ब्रिफ हिस्ट्री अफ त्यो यसको शालिग निर्माणको विषयमा लेखेर हामीले धेरैलाई पोस्ट गरेका थियौँ। त्यसै क्रममा हामीले बडा आज भन्नुमा हेजिटेट गर्दिनँ, किनभने सत्य कुरा भन्नै पर्छ, किन डरायो भने मान्छेले थिचोमिचो गर्छ, यो सत्य कुरा भन्नुपर्छ। हामीले बडा सहृदयले नै सबै कमिटीले सल्लाह गरेर हामीले किन हामीले हाम्रो दार्जिलिङ क्षेत्रको संसदलाई पनि हामी अपिल किन नगर्ने, भोलिको दिनमा हामीले नगरेको भएदेखि उहाँले मलाई त भनेन भन्ने पनि उहाँले भन्नु सक्ने हुने थियो र हामीले उहाँलाई अपिल पठायौँ, यो ब्रिफ हिस्ट्री पनि पठायौँ। त्यसको लागि लगातार सम्पर्क पनि गऱ्यौँ हामीले। उहाँलाई डाइरेक्ट गर्नु सक्यौँ किन उहाँ व्यस्तता, उहाँको निजी व्यस्तता हुनसक्छ र हामीले उहाँको पिए दार्जिलिङमा हुने पिएलाई पनि भनेका थियौँ। अनि कालिम्पोङका उहाँका जो पनि कार्यकर्ता भनौँ, एउटा अध्यक्ष कल्याण देवानलाई पनि यो कुरा गऱ्यौँ अनि शुभ प्रधानज्यूले यो कुरा गरेको थियौँ। हामीले यस्तो अपिल गरेका थियौँ, उहाँबाट कुनै अहिलेसम्म उत्तर पाएको छैन। हामी यसलाई एज ए जनताको हैसियतले, एउटा सङ्गठनको हैसियत, राष्ट्रिय सङ्गठनको हैसियतले हामीलाई यस्तो प्रकारले मन दुख्यो कि हामीले एउटा सानो अपिल गर्दा पनि उहाँले अपिलको सानो पनि रेस्पोन्स नगर्नु भनेको बहुत दुःखदायी हो, दुःखको कुरा हो। भोलिको दिन ठुल्ठुलो कुरा गरेर कोही फाइदा छैन। यसले के इन्डिकेसन गर्छ भनेदेखि उसले आफै आफूलाई प्रचार प्रसार गर्नुको लागि सिर्फ भोट ब्याङ्कलाई लिनुको लागि मात्रै ठुल्ठुलो कार्यक्रममा म छु भन्ने के अरे उपस्थित भएको हामीले देख्यौँ। यो बडा हामीलाई बहुत दुःख लागेको छ। यो अगाडि अब हामीले भनेको थियौँ, तपाईँहरूले हामीलाई पैसै दिनु भनेर जरुरी छैन, तर कमसेकम हामीहरूको एउटा राष्ट्रिय सङ्गठनले दिएको, सानो खेल समितिले दिएको पत्रको उत्तर त देऊ न, तपाईँलाई बधाई शुभकामना छ भनेर देऊ न भनेर। त्यसै क्रममा हामीले सिक्किमका चिफ मिनिस्टर उहाँ गोर्खा हुनुहुन्छ, हामीलाई गर्वका साथ भन्छौँ, हामी गोर्खा आजको भारत देशमा तिमीहरूको को छ आफ्नो गोर्खाको ठुलो भनेर हामी सिक्किमको वर्तमान प्रेमसिंह गोलेज्यूलाई हामीले सामने राख्छौँ। उहाँ हाम्रो गोर्खाको र चिफ मिनिस्टर हुनुहुन्छ सिक्किमको भनेर हामी गर्वका साथ भन्छौँ। अघि भन्ने छौँ, उहाँलाई पनि हामीले एउटा पत्र दिएका थियौँ, तर उहाँसँग भेट्नु गयौँ, उहाँलाई भेट्नु पायौँ न हामीले। र उहाँको पर्सनल सेक्रेटरी मिस्टर ढकाललाई हामीले मिस्टर ढकाललाई हामीले भेटेको थियौँ। उहाँले बहुत राम्रो कुरा गर्नु, कन्स्ट्रक्टिभ पोजिटिभ कुरा गर्नु, कालिम्पोङको विषयमा धेरै जान्दो रहेछ, उहाँले बहुत कुरा गर्नुभयो। तर उहाँलाई फ्रिक्वेन्टली कन्ट्याक्टमा हामी कन्ट्याक्ट गर्ने कोसिस गऱ्यौँ, तर उहाँलाई कन्ट्याक्ट हुनु सकेन। मात्रै हिजो अस्तिको दिन मात्र फेरि उहाँलाई पनि हामी बतायौँ, अब तपाईँको चिफ मिनिस्टरलाई, हजुरको हाम्रो चिफ मिनिस्टर, उहाँ चिफ मिनिस्टर हाम्रो गोर्खाको चिफ मिनिस्टर, उहाँलाई पनि यो सन्देश दिनुहोस् ताकि हामी उहाँको उपस्थिति दिनु नसके तापनि उहाँको आशीर्वाद, उहाँको के अरे दुई शब्दको शब्दले नै हामीलाई ठुलो प्रोत्साहन हुनेछ भन्ने, हामीलाई ऊर्जा प्राप्त हुनेछ भन्ने आशा गरेको थियौँ। र उहाँबाट पनि कुनै पनि आएन। यसमा हामी खेद प्रकट गर्दछौँ। र यो जहाँ तक यो फन्डको उयो भएको छ, जनरेट गऱ्यौँ, त्यो सिर्फ सदस्यहरूले 5,000देखि बेसी हाम्रो कार्यकारी सदस्यहरूले यसमा अनि लाइफ मेम्बरले पनि 5,000भन्दा बेसी यो ऐतिहासिक कार्यमा हामीलाई सहयोग गरेको छ। साथसाथ कालिम्पोङका राम्रो राम्रो व्यक्तित्वहरूले पनि यसमा 5, 10, 20,000 लगभग यस्तो एमाउन्ट दिएर हामीले लगभग यो कार्यक्रमलाई सफल बनाउनु उहाँले सहयोग गरेको छ। अहिले यो सबैको नाम लिनु सकिँदैन, हामी त्यही दिनै यसलाई उजागर गर्नेछौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। अरू पनि कोही छ भने यो ऐतिहासिक कार्यमा हामीलाई सहयोग दिनु चाहन्छ भने, योगदान दिनु चाहन्छ भने उहाँलाई हामी स्वागत गर्दछौँ। Thank you.